जय भोलेनाथ, जय शम्भु, जय श्री कृष्ण। 2082 सालको असोज महिनाको 20 गते सोमबारको दिन कोजाग्रत पूर्णिमा व्रत परेको छ। यस दिन के गर्नुपर्छ, के गर्नु हुँदैन र यस दिन विशेष गरेर दुई तीनवटा कुराहरू धेरै महत्त्वपूर्ण रहेका छन्। एउटा कुरा त अब दशैंको समापन हुँदैछ, समापनमा गर्नुपर्ने कार्यहरू के के हुन् र पूर्णिमा व्रत कसरी लिने र यस दिनमा लक्ष्मीजी हाम्रो घरमा आउनुहुन्छ अरे, यस दिनमा लक्ष्मीजीलाई हामीले कसरी स्वागत गरेर विशेष गरेर लक्ष्मीजीको कृपालाई हामीले कसरी प्राप्ति गर्न सक्छौँ र हामीले लक्ष्मी पूजालाई हामीले कसरी गर्ने र कोजाग्रत व्रत हामीले कसरी लिन सक्छौँ, यसको बारेमा सम्पूर्ण जानकारी म हजुरका लागि गराउनेछु। तिथिमिति हजुरले जान्नुभयो, 20 गते गर्ने कि 21 गते गर्ने भनेर धेरै कुराहरू आइरहेका छन्। 20 गते नै हजुरले कोजाग्रत पूर्णिमा व्रत गर्नुहुन्छ र यस दिन भनेको एकदमै अद्भुत योग परेको छ, किनकि यो चन्द्रमाको विशेष पूर्णिमा हो। चन्द्रमाको विशेष पूर्णिमा, त्यसैमा पनि सोमबार, सोमबार भनेको चन्द्रमाको बार पनि हुन्छ, भगवान शिवको बार पनि हुन्छ। त्यो कारणले गर्दाखेरिमा चन्द्रमाको व्रत बस्नु, भगवान शिवको व्रत बस्नु, यस दिन धेरै फाइदाहरू छन्। भगवान शिवको कृपा पनि हुने भयो, चन्द्रमाको कृपा पनि हुने भयो र महालक्ष्मीजीको कृपा पनि हुने भयो। त्यस भएको कारणले गर्दा यो दिनमा व्रत बस्नु भएको अरू दिनमा भन्दा धेरै फाइदा हो। त्यसैले गर्दा म सम्पूर्णलाई भन्न चाहन्छु, हजुरहरू यस दिन व्रत बस्नुहोला। र यस दिन केवल महालक्ष्मीको आशीर्वाद लिने मात्रै दिन होइन, यस दिनमा चाहिँ गोपी गीतको महत्त्व पनि एकदमै धेरै रहेको छ। यस दिन हामीले गोपी गीत गाउँदा, गोपी गीत हामीले सुन्दा एकदमै धेरै कृपा मिल्छ र भगवान श्री कृष्णको पनि कृपा मिल्छ। र यो दिन भनेको 20 गते सोमबार भनेको चाहिँ विशेष गरेर सबैभन्दा वर्षभरिको उज्यालो रात पनि भनिन्छ, जो वर्षभरिमा अधिक उज्यालो रातको रूपमा पनि लिएको छ। त्यो भएको कारणले गर्दा पनि यो दिन भनेको अझै धेरै राम्रो पनि रहनेछ। र म हजुरलाई सरसर्ती जो नियमहरू छन्, पूजा विधिहरू छन्, सबै कुरा यो भिडियोमा म सम्पूर्ण कुराको जानकारी दिनेछु। त्यही भएर हजुरले अन्तिमसम्म हेर्नुहोला। र हजुरहरूको लागि म के भन्न चाहन्छु भन्दा यहाँनिर दशैंको टीका बिदा गर्ने दिन पनि यसै दिन हो। अब हजुरले जो दशैंको टीकाहरू जो पूर्णिमासम्म हजुरले दशैंको टीका त लगाउनु भयो, धेरै ठाउँमा त पूर्णिमासम्म नै टीका लगाउने चलन छ। र पूर्णिमाको दिनमा पनि हजुरले मान्यजनबाट बिहान नुहाइधुवाइ गरेर टीका टालोहरू हजुरले ग्रहण गरिसकेपछि अब सबै कुराहरू जो हामीले थापना गरेका चिजहरू थिए, माटोहरू होला, जमराहरू होला, देवीका सामानहरू होलान्, देवीका माटाका मूर्तिहरू होलान्, हैन? हामीले जो यो देवीजीको जुन अहिलेको लागि क्षणिकको लागि जुन जुन चिजहरू सामग्रीहरू हामीले स्थापना गरेका थियौँ, फुलहरू होला, अक्षताहरू होला, सबै कुराहरू अब के गर्ने त भन्दा पवित्र स्थानमा लगेर 20 गते पवित्र स्थानमा लगेर विसर्जन गर्नुपर्छ। अब सम्पूर्ण चिजहरू विसर्जन गर्ने, जो देवीजीका ठुल्ठुला मूर्तिहरू छन्, हामीले दैनिक पूजा गरिन्छ होला, वर्ष वर्षमा पूजा गर्ने, ती मूर्तिहरूलाई विसर्जन गर्नुपर्छ भनेको होइन। जो हजुरले क्षणिक रूपमा कसैले माटाका मूर्तिहरू बनाउनु भएको हुनसक्छ, होइन? अब कतिले फेरि सानातिना मूर्तिहरू अरू अरू बनाउनु भएको हुनसक्छ, अरू नभए पनि फुलहरू होलान्, होइन? अब फलहरू पनि कुहिएका हुन सक्छन्, बिग्रेका हुन सक्छन्, ती चिजहरू भए। र अर्को कुरा भनेको जो दुर्गाजीका सामग्रीहरू हुन्छन्, नरिवल होलान्, अनेक अनेक चिजहरू जे जे छन्, ती सामग्रीहरूको चाहिँ हजुरले विसर्जन गर्ने समय भनेको यही समय रहेको छ। यस दिनमा त अब भगवान शिव, चन्द्रमा, अब बुझिसक्नुभयो, महालक्ष्मीको पूजा भक्ति गर्नु यस दिन निकै महत्त्वपूर्ण मानिएको छ। जसले पूर्णिमाको व्रत बस्नुहुन्न, जसले 20 गते व्रत बस्न सक्नुहुन्न, उहाँले पनि साँझको समयमा गोपी गीतहरू वाचन गर्ने, गोपी गीतहरू सुन्ने र महालक्ष्मीको पूजाहरू गर्ने, खीरहरू बनाउने। खीरको महत्त्व पनि यस दिन अद्भुत मानिएको छ। चन्द्रमाको प्रतीक मानिन्छ खीर। त्यो कारणले गर्दा चन्द्रमा भनेको मनसँग सम्बन्धित छ। यस दिन अझ विशेष गरेर जसलाई मनसँग सम्बन्धित छ, चन्द्रमा ग्रह नराम्रो छ, मनको विकार छ, डिप्रेसन छ, अनावश्यक कुराहरू खेलिरहेका हुन्छन् जीवनमा, अशान्ति छ भने यस दिनको व्रत हजुरका लागि निकै महत्त्वपूर्ण। यस दिनको व्रत र सेवा ज्योतिषीय माध्यमबाट पनि अझै धेरै महत्त्वपूर्ण मानिएको छ। त्यही भएर पनि यो दिन भनेको अझै पनि अद्भुत दिनको रूपमा मैले हजुरका लागि जानकारी गर्न चाहन्छु। जसले अब व्रत बस्नुभयो उहाँले त व्रतको नियमहरू सामान्यतया नै रहनेछन्, हजुरले नियमहरू पालना गर्न सक्नुहुन्छ। र बेलुका विशेष गरेर रात्रिको समयमा चाहिँ महालक्ष्मीको पूजा गर्ने, हैन विशेष गरेर कर्म गर्नुपर्छ। साँझको समयमा टक्क पूजा गर्ने, सन्ध्याको समयपछि, किनकि लक्ष्मीजी यस दिन विशेष गरेर यो कोजाग्रत पूर्णिमाको दिनमा लक्ष्मीजी साँझको समयमा आउनुहुन्छ अरे। मेरा भक्तले मेरो पूजा गरेका छन् कि छैनन्, सेवा गरेका छन् कि छैनन्, हैन, कस्तो खालको त्यहाँनिर माहौल छ भनेर, हाम्रो घर कस्तो छ त, हैन, केही मिलेको छ कि छैन, मेरो लागि कुनै स्थान छुट्याइएको छ कि छैन, मेरो लागि उनीहरूले कतिको महत्त्वपूर्ण स्थानहरू छुट्याएका छन्, मेरो निम्ति कुनै ठाउँ छ कि छैन भनेर लक्ष्मीजी आउनुहुन्छ अरे। त्यही भएर लक्ष्मीजीको लागि ठाउँ त अब हजुरले बनाइदिनै पर्ने हुन्छ यस दिनमा, किनकि लक्ष्मीजीको मूर्ति प्रतिमाहरू हजुरले सजाउने, टक्क राख्ने, धोइ पखाली गरेर राख्ने। अब धेरै समय भएको होला पूजा नगरेको, त्यस्तो छ भने धोइ पखालीहरू गर्ने, शङ्ख घण्टहरू धोइ पखालीहरू गरेर हजुरले आनन्दसँग महालक्ष्मीको स्वागतको लागि साँझसम्ममा हजुर एकदमै धेरै तयार रहनुहुन्छ। र देवीजीले जसको घरमा पनि लक्ष्मीजीको उपासना भएको छैन, लक्ष्मीजीको स्वागतको निमित्त जुन घर तयार छैन त्यो घरलाई मृत्यु समान मान्नु भएको छ, शमशान घाट समान मान्नुहुनेछ र जीवनमा कहिले पनि सुख र शान्ति त्यो घरमा हुने छैन। त्यही भएर हजुरले पनि महालक्ष्मीजीको विशेष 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 उपासना यस दिन हजुरले गर्नुपर्ने हुन्छ। सूर्य अस्तसँगै महालक्ष्मीको पूजा गर्नु पूर्णिमाको व्रत बस्नेले पनि गर्ने र नबस्नेले पनि गर्न सकिन्छ। र पूर्णिमाको व्रत बस्नेले विशेष गरेर साँझको समयमा है एउटा विधि के गर्न सक्नुहुन्छ भन्दा चन्द्रमालाई जरुर अर्घ दिनुपर्छ। यदि चन्द्रमालाई हजुरले अर्घ दिनुहुन्न भने हजुरको व्रत पूर्ण हुँदैन है। अब हजुरले अर्घ दिँदाखेरिमा के गर्ने, यो पनि हजुरका लागि महत्त्वपूर्ण कुरा रह्यो। पूर्व या उत्तरतिर मुख गरेर अथवा चन्द्रमा जता हुनुहुन्छ त्यतातिर मुख गरेर चाँदीको भाँडा हुन सक्छ, अब कुनै पनि भाँडाहरू हजुरसँग होला, नभए दुना टपरी भए पनि त्यो भाँडामा हजुरले फुलहरू राख्ने, काँचो दुधहरू राख्ने, पूजा सामग्रीहरू राख्ने, जौतिल कुशहरू, चन्दन अक्षता फुलहरू राखेर हजुरले चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ हैन। चन्द्रमाको मन्त्रहरू जाप गर्दै जय चन्द्रमा, ओम चन्द्रमा भनेर हजुरले चन्द्रमालाई सम्झिन सक्नुहुन्छ। अरू नसके पनि ओम नमः शिवाय भनेर हजुरले भगवान शिवलाई सम्झेर पनि चन्द्रमालाई अर्घ दिन सक्नुहुन्छ। र यस दिन भनेको अर्को महत्त्वपूर्ण कुरा पनि मानिएको छ। साँझको समयमा गाईको दुधमा खीर बनाउने, खीर बनाइसकेपछि के गर्ने, खीर अब पाक्यो, सबै कुरा तयारी भइसकेपछि रातिको समयमा पातलो कपडाले चाहिँ खीरलाई ढाक्ने हैन। एउटा भाँडामा खीर राखेर शुद्ध खीर, त्यसलाई चाहिँ सल्लक्क पातलो कपडाले ढाक्ने, त्यहाँ चाहिँ कुनै पनि किरा कमिलाहरू चाहिँ नजाउन्, तर पानीहरू जलहरू चाहिँ छिर्न सक्ने भए हुन्छ। र त्यस दिन हजुरले रातभरि छतमा राख्ने त्यो खीरलाई हैन। त्यो गर्नाले के हुन्छ त भन्दा रातभरि जो चन्द्रमाको कृपा हुन्छ, जो चन्द्रमाको विशेष फल हुन्छ, जो स्वास्थ्यगत पनि राम्रो रहेको छ, ज्योतिषीय माध्यमबाट पनि राम्रो रहेको छ र धार्मिक गुणबाट पनि परिपूर्ण रहेको छ, त्यो फल प्राप्ति गर्नको लागि रातभरि हजुरले के गर्ने, खीरलाई छतमा अथवा कुनै बाहिरी स्थानमा राखिदिने रातभरि। त्यो राखिसकेपछि हजुरले अर्को दिन बिहान त्यो खीरलाई चाहिँ प्रसादको रूपमा हजुरले ग्रहण गर्न सक्नुहुन्छ यसै दिनमा है त। यो एकदमै महत्त्वपूर्ण कुरा हजुरका लागि रहेको छ। र अर्को कुरा, यस दिन हजुरले साँझको समयमा गोपी गीत पनि हजुरले पढ्न सक्नुहुन्छ। गोपी गीत हजुरलाई अवश्य पनि युट्युबमा पनि उपलब्ध हुन्छ हैन, गुगलहरूमा पनि उपलब्ध छ, घरमा पुस्तक छ भने पनि गोपी गीत त जानी नजानी आफूले जे सकिन्छ जे जानिन्छ त्यही पढ्ने हो। शुद्ध अशुद्धको कुनै पनि कुरा छैन। सबै मानिसहरू जानेका मात्रै हुँदैनन्, विद्वान मात्रै हुँदैनन्, सामान्य व्यक्तिले पनि जयति तेदिगम भन्दै जो गोपी गीत हुन्छ त्यो गोपी गीत हजुरले पढ्नुहोला। पढ्नै सक्नुहुन्न भने गोपी गीत भनेर सर्च गर्दा हजुरले सुन्न पनि सक्नुहुन्छ हैन। त्यो विधि गर्नु, रातिमा अनिवार्य रूपमा 11 पटक सकिन्छ भने 108 पटक हजुरले गोपी गीतहरू सुनेर सुत्नु भनिएको छ। र हजुरले गोपी गीत नै हजुरले पढ्न जान्नुहुन्न भने श्री राधा श्री कृष्ण श्री राधा श्री कृष्ण राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे भनेर भगवान राधा कृष्णको मन्त्रको उच्चारण गर्दै हजुरहरू यदि रातिमा हजुरहरू बस्नुभयो भने अवश्य पनि राधा कृष्णको कृपा हुनेछ र जीवनमा एकदमै धेरै प्रेमको प्राप्ति हुनेछ। जो अझ विशेष गरेर जो प्रेमको लागि धेरै सङ्घर्ष गर्नुभएको छ, जसलाई प्रेमको प्राप्ति भएको छैन, प्रेममा बाधा भइरहेको छ, प्रेममा झगडा भइरहेको छ भने त्यस्ता व्यक्तिहरूले यस दिन विशेष गोपी गीत पढ्नाले भगवानको कृपा प्राप्ति हुन्छ र जस्तै भनिन्छ नि, दोस्रो व्यक्तिलाई आकर्षित गर्ने कुराहरूमा चाहिँ आकर्षित गर्न सकिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा मैले हजुरका लागि बताएको छु। अब मैले हजुरका लागि सबै कुरा बताउँदै जाँदा म अब महालक्ष्मीजीको पूजा सेवा कसरी गर्ने यो विधि पनि म हजुरका लागि बताउने। र यसै दिन साँझ चाहिँ लक्ष्मीजीको पूजा सेवा पनि हामीले गर्नुपर्छ। असोज 20 गतेको साँझको समयमा है, सन्ध्यापछिको समयमा सन्ध्या वन्दनहरू सम्पूर्ण कार्य गरेर रात्रिकालीन महालक्ष्मीको पूजा गर्नु पर्यो। चोखो भएर लक्ष्मीजीको पूजा गर्नु पर्यो। जसले व्रत बसिएको छ उहाँले गर्दा पनि भयो, व्रत नबसेकाले पनि नुहाइधुवाइ गरेर साँझको समयमा हजुरले गर्दा भयो है। लक्ष्मीजी विशेष गरेर यो दिनमा आउनुहुन्छ भनेर मैले सबै कुराहरू बताइसकेँ। हजुरको घर हेर्न आउनुहुन्छ है। यो पूजाहरू सबैले गर्न मिल्छ। घरमा लक्ष्मीजीको प्रतिमा हुनुहुन्छ, अवश्य पनि हजुरले त्यो प्रतिमालाई चाहिँ राम्रो तरिकाले स्नान गराउनुहोस् हैन, सफा गर्नुहोस् हैन, वस्त्रहरू लगाइदिनुहोस्। अनि त्यसपछिबाट कलश स्थापना गर्नु। हजुरले कलश एउटा अम्खरामा हजुरले कलश स्थापना गर्नुहोस्। आँप पिपलका पातहरू, पञ्चपल्लवहरू राखेर, जनै सुपारीहरू राखेर हैन, हजुरले चाहिँ सात ठाउँको माटोहरू राखेर, दुबोहरू राखेर हजुरले त्यसरी कलशको स्थापना गर्नु। कलशको स्थापना गर्दाखेरिमा चाहिँ चामल पहिला सुरुमा धान राख्नु, तल धानको एउटा टपरो, त्यसमाथि एउटा चामलको टपरो, त्यसमाथि चाहिँ कलशको स्थापना हजुरले गर्नुहोला। र त्यही कलशकै कोखाको पट्टि चाहिँ हजुरले कोखामा नै हजुरले के गर्नु भन्दा कलशको कोखामै हजुरले विशेष गरेर लक्ष्मीजीको प्रतिमा स्थापना गर्नुहुन्छ। फोटो छ भने फोटो, मूर्ति छ भने मूर्ति त्यहीँनिर हजुरले स्थापना गर्न सक्नुहुन्छ। हजुरले त्यही भाँडामा, अर्को भाँडामा भए पनि भयो, त्यही टपरानिर भए पनि भयो, केही फरक पर्दैन है। आफूसँग जे छ त्यसरी नै हजुरले पूजा गर्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको हजुरले चन्दन, अक्षता, फुल, अर्घ, दुध हैन, खीरहरू, लक्ष्मीजीका निम्ति श्रृङ्गारका सामग्रीहरू हजुरले चढाउन सक्नुहुन्छ। मैले केही जान्दिनँ लक्ष्मीजी, हजुरले कृपा गर्नुहोला भनेर आफूले धन दौलतहरू जे जे छ आफूसँग, जे सकिन्छ, वस्त्रहरू जे सकिन्छ हजुरले त्यो लक्ष्मीजीका निम्ति हजुरले चढाउन सक्नुहुन्छ। र लक्ष्मीजीका मन्त्रहरू हजुरले आनन्दसँग सबै चिज चढाएर पूजा गरिसकेपछि आफूले सक्दो फुल अक्षताहरू सबै कुरा चढाइसकेपछि लक्ष्मीजीलाई हजुरले प्रणाम गर्दै लक्ष्मीजीका जो स्तुतिहरू हुन्छन्, लक्ष्मीजीका जो मन्त्रहरू हुन्छन्, युट्युबहरूमा, गुगलहरूमा प्रशस्त रूपमा पाइन्छन्, हजुरले त्यो सुन्ने, पढ्ने अथवा पुस्तक छ भने हजुरले पढ्न सक्नुहुन्छ। र यो कर्म हजुरले गर्नुहोला। अब हजुरले महालक्ष्मीजीको पूजा गरिसकेपछि हजुर जागराम बस्न सक्नुहुन्न भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा एउटा दियो बाल्ने। दियो चाहिँ लक्ष्मीजी जता हुनुहुन्छ त्यति फर्काएर हजुरले दियो बालिसकेपछि दियो चाहिँ अखण्ड बाल्ने, रातभरि दियो चाहिँ ननिभोस् है। त्यसरी चाहिँ हजुरले अखण्ड दियो बालेर लक्ष्मीजीको विशेष पूजन हजुरले गर्न सक्नुहुन्छ। आफूले जसरी सकिन्छ त्यसरी पूजा गर्ने हो। धेरै तडक पडकहरू, ठुल्ठुला मूर्ति ल्याउनु पर्ने, कमल गट्टाहरू ल्याउनु पर्ने, के के न के के त्यो केही पनि पर्दैन। आफूसँग जे छ त्यसैमा लक्ष्मी मालेर एउटा फोटो भए पनि हजुरले राखेर हजुरले पूजा गर्न सक्नुहुनेछ। र 21 गते मङ्गलबारबाट कार्तिक स्नान प्रारम्भ हुँदैछ है। अर्को कुरा दीपदान पनि प्रारम्भ हुँदैछ। चतुर्मासको अन्तिम नियम पनि हो यो, अबको अन्तिम समय जसले चतुर्मासभरि नियमपूर्वक व्रत बस्न सक्नु भएन, अब 21 गतेबाट जसले व्रत बस्नुहुन्छ, जसले नियम गर्नुहुन्छ, उहाँहरूलाई चतुर्मासको नै फल मिल्नेछ भन्ने कुराको जानकारी पनि म हजुरका लागि दिन चाहन्छु। र 21 गते मङ्गलबारबाट हजुरले त्यो कर्महरू सुरु गर्न सक्नुहुन्छ। त्यसको बारेमा म अर्कै भिडियो लिएर आउनेछु। धेरैले कन्फ्युज के हुनुहुन्छ भने कार्तिक स्नान कहिलेबाट हो हैन, आकाश दीपदान गर्ने कहिले हो हैन, चतुर्मासको व्रत बन्नेले के गर्ने भन्नुभएको छ। यी चिजहरूको बारेमा अर्को भिडियो अवश्य पनि आउनेछ। अहिलेको लागि हजुरले कोजाग्रत पूर्णिमाको व्रत, महालक्ष्मीजीको उपासना, व्रत उपासनाको बारेमा राम्रोसँग जान्नुहोस्, बुझ्नुहोस्। जान्नुभएको होला, बुझ्नुभएको होला, केही नबुझेको कुराहरू हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ भन्दै म श्री गुरु बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।